नमस्कार, बालचन्द्र अधिकारी युट्युब च्यानलबाट सञ्चालित गोसाइमुटु टेलिभिजन उपस्थित छु म बालचन्द्र अधिकारी। दर्शकवृन्द, आजको श्रृङ्खलामा यहाँहरूलाई स्नानको बारेमा म केही शास्त्रीय प्रमाणहरू र त्यसको वैज्ञानिक आधारहरूको बारेमा केही कुरा यहाँहरूमाझ राख्दैछु। विशेषतः पुण्य प्राप्तिका लागि अथवा शुद्धताका लागि पनि स्नान गरिन्छ। आचार्य मयूखको भनाइअनुसार 6वटा स्नान हुन्छ भनेर व्याख्या गरेको छ विष्णु धर्मोत्तर पुराणले भने आचार्य मयूखले पनि 7वटा स्नान हुन्छ भनेर व्याख्या गरेको छ। जलमा स्नान गर्नु, सूर्यको किरणबाट स्नान गर्नु अथवा माटो दलेर स्नान गर्नु, खरानी दलेर स्नान गर्नु, सूर्यको किरणबाट स्नान गर्नु, विभिन्न प्रकारका स्नानहरू हुन सक्दछ। त्यो प्रसङ्गमा म आज र दर्शकवृन्द, अर्को मुख्य विषय के छ भने स्नानको अत्यन्त ठुलो महिमा छ। स्नान गर्नाले पुण्य प्राप्ति हुने, नरकमा जानु नपर्ने कुरा व्याख्या गरिएको छ। अझ गङ्गाजलको त एक थोपा मात्र गङ्गाजल हाम्रो शिरमा पर्यो, अन्तिम समयमा पनि हाम्रो मुखमा पर्यो भने नरकमा जानु नपर्ने कुरा विभिन्न पुराणमा व्याख्या गरिएको छ। यस कारणले पनि स्नानको यति ठुलो महिमा छ र गङ्गाजल बासी नहुने कुरा पनि विभिन्न पुराणमा व्याख्या गरिएको छ। त्यति मात्र नभएर हामी स्नान गर्न खोज्छौँ, अब हाम्रो शरीर अशक्त छ भने हामी कहिले चिसो पानीमा नुहाउन सक्दैनौँ अथवा टाढा जान सक्दैनौँ। त्यस्तो अवस्थामा के गर्ने त भने सजिलो उपाय के छ भने सकिन्छ भने हाम्रो स्वास्थ्यले दिन्छ भने गङ्गामा नदीमा गएर नुहाउनुहोस्। त्यति सकिँदैन भने नजिकै भएको तलाउ कुवा आदिमा गएर नुहाउन सकिन्छ। त्यति भएन भने हामीले घरमा पनि स्नान गर्न सक्छौँ। अब यो मोडर्न युगमा हामी बाथरुममै स्नान गर्ने विभिन्न प्रकारको प्रावधान छ, जस्तो सकिन्छ हामी त्यही अनुसारको स्नान गर्नुपर्छ। दर्शकवृन्द, अर्को महत्त्वपूर्ण कुरा के छ भने हामी प्राय विभिन्न व्यक्तिहरूले तातो पानीमा नुहाउने खालको एउटा प्रचलन छ र अझै पनि कतै कतै तातो पानी नुहाउनु हुँदैन भनिन्छ भने, तर शास्त्रले के भन्छ त, कस्तो कस्तो कुरामा तातो पानीको प्रयोग गर्न सकिन्छ, कस्तो कुरामा चिसो पानीको प्रयोग गर्नुपर्छ भनेर शास्त्रले के भन्छ, यो प्रसङ्ग यहाँहरूमाझ म राख्दैछु। शास्त्रको प्रसङ्ग हामीले हेर्ने हो भने यहाँहरूलाई म राख्छु। मृत्यु जन्मनि सङ्क्रान्तौ श्राद्धे जन्मदिने तथा अपृच्छस दर्शने चैव न स्नायात् दुष्टवारिणा भनेर तिथि तत्त्वस्कन्धमा व्याख्या गरिएको छ। अर्थात् यसको प्रसङ्ग के छ भने मरणाशौचमा मृत्यु आदि भएको बेलामा, जन्माशौचमा सुतगिरी आदि भएर चोकिने बेलामा, सङ्क्रान्तिको दिनमा, घरमा श्राद्ध भएको दिनमा र नछुने कुरालाई छुइएकोमा, यस्तो बेलामा भने हामीले चिसो पानीले स्नान गर्नुपर्छ, तातो पानीले स्नान गर्न पाइँदैन। अरू बेलामा भने आफ्नो शरीर अशक्त छ भने तातो पानीमा स्नान गर्न सकिन्छ। यदि हामीले बताएको जस्तो कुराहरूमा तातो पानीमा नुहाइयो भने दोष लाग्छ भनेर शास्त्रले व्याख्या गरेको छ। दर्शकवृन्द, फेरि यो प्रसङ्ग सुन्ने बित्तिकै अब शरीर गाह्रो छ, रोगी हुनुहुन्छ भने धृष्टता नगर्नुहोला। तातो पानीमा थोरै चिसो पानी मिसाएर नुहाउनु पनि सक्नुहुन्छ, तर सक्दो अवस्थामा भने आ भइहाल्छ नि भनेर श्राद्धको दिनमा विशेष गरेर आसोज आदिमा, सुतकान्तमा र नराम्रो कुराहरू छुइएको बेलामा पनि चिसो पानी नुहाउनु पर्ने शास्त्रले व्याख्या गरेको छ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा यस्तै महत्त्वपूर्ण जानकारी लिएर आउने बाचा गर्दै क्यामेरा विप्लव अधिकारी, प्राविधिक मित्र धर्मराज अधिकारीको साथमा प्रस्तोता बालचन्द्र अधिकारी बिदा माग्छु। अर्को श्रृङ्खलामा हामी उपस्थित हुने नै छौँ। नमस्कार।